चाहिँ यो फुलुङ्गी भने चाहिँ यो शब्द चाहिँ यो यहाँको त्यो ठिकै के अरे यो खोलाको त्यो उसँग जोडिन्छ अरे यसको इतिहास हैन।
हजुर
मकैको चामल ढेँडो खानु नपाएर त्यो नि तरकारीहरू चौलिनीमा चौलिनी उमालेर डल्ले खोर्सानी लगाएर अनि त्यसरी के अरे तरकारी अब भनौँ एउटा हेन मेनेना थेमा त अनि पानाङ सुम्बाकेन मेमे हौ त्यस्तो सुम्बाक भनेर खानुपर्ने।
हजुर Oh my God.
चाहिँ मेरो नाम चाहिँ डिल्लीराम चाम्लिङ हो।
हजुर।
अनि मेरो जन्म चाहिँ पाँच थर रवि मुडे गाउँ मेरो माउली घरमै म जन्मेको हुँ। तर मेरो खास मेरो पुर्खौली घर चाहिँ हिकुनाम्बा पर्छ।
यो आज चाहिँ हामी यहाँ खासमा चाहिँ मेला बजारमा भेट भएको छौँ होइन।
हजुर हजुर सर,
आज गुरु गुरुआमा पनि आउँदै हुनुहुन्छ होइन।
हजुर सर।
आजको यो मेला बजारको किराँत धर्मावलम्बीहरू यहाँ भेला हुनुको एउटा मुख्य कारण बताइदिनुहोस् न।
सर यो भेला चाहिँ अरू अरू मेला बजारहरूभन्दा पनि अलिक पृथक छ।
हजुर
अनि यो चाहिँ हाम्रो जस्तो यो हाम्रो प्राकृतिक पूजा भनेर भन्छ, यो जस्तो खोला नाला डाँडा काँडा यसो पुज्ने चलनहरू छन् हाम्रो प्राकृतिक पूजा।
हजुर हजुर हजुर
यो प्राकृतिक पूजामा चाहिँ यो जुन सरले हेर्नुभयो होला यो यज्ञ कुण्डाको के अरे ऊहरू कुण्डाहरू हेर्नुभयो, त्यो यज्ञ कुण्डाहरूमा चाहिँ सेवाहरू यसरी भएको चाहिँ यो चाहिँ प्राकृतिक पूजाको सबसे उच्च स्तरको प्रतिष्ठान पर्यो, यो चाहिँ अनुष्ठान चाहिँ पर्छ।
हजुर हजुर ए हजुर हजुर
र जे होस् अब यो जुन एउटा यहाँको माहौल छ यो चाहिँ विशेष गरेर हाम्रो एउटा सेवा भक्ति तपस्याको एउटा प्राकृतिक सेवा भक्त तपस्याको एउटा मार्ग।
हजुर हजुर हजुर
यो मार्ग चाहिँ भनौँ एक प्रकारले हाम्रो महागुरु फल्गुनानन्दज्यूको आशीर्वादले यो चाहिँ यस्तो यो अनुष्ठानमा सेवा भक्ति गर्ने, अब हाम्रो प्राकृतिक पूजामा यसो खोला नाला डाँडा खोलामा गएर पूजा गर्ने चलनमा चाहिँ यसरी सेवा पूजा गरेर हाम्रो सबभन्दा उच्चतमको प्राकृतिक पूजाको यो चाहिँ हाम्रो माङसँग ज्ञान बुद्धिको धनी मनी हुने ज्ञान के अरे सबै राजसिद्धि देवसिद्धि माग्ने अरू विभिन्न के अरे एउटा विद्वान हुने त्यस्तै खालको एउटा के अरे हाम्रो के अरे यो प्राकृतिक सेवा पूजा गरेर माङसँग माग्ने हाम्रो यो चाहिँ एउटा अनुष्ठान हो।
हजुर हजुर ए
यो हाम्रो एउटा के अरे एक प्रकारको पूजा कार्यक्रमको एउटा यो चाहिँ एउटा
अदाङज्यू, यो चाहिँ अब कहिलेदेखि कति दिन भयो यहाँ पूजा यसरी सुरु भएको चाहिँ?
यो विशेष गरेर हिजोदेखि चाहिँ सुरु भएको छ। हिजो चाहिँ अब साकमरा वदेमा भन्छ हाम्रो गाली।
सागमुरे वाद्यमा काम सिद्धियो, सागमुरे वाद्यमा काम सिद्धियो होइन?
हजुर, हिजो साकमरा वदेमा चाहिँ
हजुर सिद्धियो। अब बाँकी चाहिँ के रह्यो गुरु?
अब बाँकी चाहिँ अब यहाँको हाम्रो अहिले भर्खर भर्खर हाम्रो
हजुर हजुर हजुर
गुरु गुरुआमाज्यूको बौलीबाट चरु होमादिको कार्यक्रम सक्यो।
ए हजुर
हाम्रो के अरे वेदको के अरे हाम्रो आधारबाट हाम्रो चाहिँ के अरे वेदको विधि प्रक्रियाबाट चाहिँ हाम्रो के अरे सेवा पूजाहरू चाहिँ सक्यो।
हजुर
अब चाहिँ अब एक प्रकारले अब यहाँ यो सकेपछि हाम्रो गुरु गुरुआमाको बौलीबाट चाहिँ फुलमालाको कार्यक्रम चाहिँ रहेको छ भनौँ न।
ए आदरणीय मित्रहरू, यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ कलर्स अफ ड्रिम्स अफिसियल र म चारखोले सिलिङ्गम र गुरुजी हुनुहुन्छ डिल्लीराम चाम्लिङज्यू, जो चाहिँ एकजना होनहार, हामीले एकदम प्रतिष्ठित व्यक्ति, हामीले रेस्पेक्ट गर्नुपर्ने व्यक्ति, जुन किराँत धर्मको बारेमा चाहिँ धेरै ज्ञान गुण प्राप्त गर्नुहुने व्यक्तित्व हुनुहुन्छ र उहाँको मुखबाट हामीले केही कुराहरू सुन्ने कोसिस गरिरहेछौँ। र गुरु, अब चाहिँ आज अन्तिम दिन होला होइन?
हजुर हजुर
खासमा चाहिँ यो हामी खासमा यो फुलुङ्गी बगरमा चाहिँ हरेक साल यो कार्यक्रम हुन्छ?
हजुर। यो सर यो कार्यक्रम चाहिँ हरेक साल एकपल्ट यहाँनिर हुन्छ।
हरेक साल हुन्छ। हजुर
अब आगुको साल माथिल्लो त्यो के अरे जहाँ महागुरुले ज्ञान प्राप्त गर्नुभएको थियो, जहाँ युमा माङले दर्शन दिनुभएको थियो, अब त्यहाँ चाहिँ अब आगुङको साल चाहिँ फेरि त्यहाँनिर हुन्छ।
खत्रप्पा। हजुर
यो साल यो पालो पाली सर, यो पालो पाली हुन्छ, यो एकपल्ट यहाँ, अब आगुङको साल चाहिँ माथि नै हुन्छ सर।
ए हजुर। ए हजुर। ए यो यसको चाहिँ खासमा चाहिँ उद्देश्य चाहिँ के रहेको छ?
उद्देश्य भनेको ये हो, हामीले अब जस्तो यसले यो सेवा पूजाले जस्तो हाम्रो किराँतीहरू त एक प्रकारले जस्तो हामीलाई आज महागुरु जन्मिनुभन्दा पहिला हामीहरूको त अब लिम्बुवानमै यसो विचार गरिएको थियो।
हजुर हजुर
अब गाउँघरमा यसो मान्छेहरू के अरे जम्मा भएर चिठी लेखाले गरेर के अरे गाउँघरमा जम्मा भएर लाखपा पर्ने भने काटमार गर्नुपर्ने चलनहरू थियो।
हजुर हजुर हजुर
त्यस्तो खालके हामीहरूको ज्ञान पनि थिएन।
हजुर
त्यति बेला हाम्रो छेत्री बाहुनहरू चाहिँ डाँडा डाँडामा गएर तपस्या भक्ति गरेर गर्थे।
हजुर
तर आज हाम्रो त्यति बेला हाम्रो त के अरे लडाइँ झगडा त्यस्तो गरेर हाम्रो के अरे हामीले चाहिँ हाम्रो जुन समाजको एउटा एक प्रकारको अज्ञानको भनौँ संसारमै हामी डुबिराखेका थियौँ।
हजुर। एउटा एक खालको विकृतिमा थियौँ होला।
विकृति विसङ्गति अथवा त्यस्तै खालके अज्ञान पशुकै संसार कर्ममा रहेछौँ भनेको मार गर्ने त्यस्तै खालके अपराधी कार्यक्रममा हामी थियौँ।
हजुर
तर महागुरुले आएर जुन यो समाज सुधार र धार्मिक कर्मविधिहरू चाहिँ यसरी गर्नुपर्छ याक्थुङबारले, यो हाम्रो लडाइँ झगडा गर्ने मारकाट गर्ने चाहिँ हामीहरूको संस्कार थिएन।
हजुर हजुर
यो पछि मात्रै भएर आएको। त्यसले गर्दा यो मारकाटबाट हामी छोड्नुपर्छ र हाम्रो छोरीचेलीहरूलाई सोधीबाट मुक्त गराउनुपर्छ।
हजुर हजुर हजुर
हाम्रो समाजलाई के अरे शिक्षा दिनुपर्छ। हाम्रो समाजलाई चाहिँ उन्नत के अरे धर्म कर्मको उन्नत कार्यक्रमहरूमा चाहिँ के अरे सहभागी हुनुपर्छ भन्ने नै उहाँको के अरे ले गर्दाखेरि आजसम्म हाम्रो किराँतीहरूले बलि पूजाहरूबाट हामीहरूको अहिलेसम्म जाँडक्सीहरूको जाँडक्सी दुर्व्यसनहरूबाट यसरी हाम्रो गुरुज्यूको एउटा सेवा तपस्याले हामी यहाँसम्म एउटा सिभिलाइजेसन, एउटा हाम्रो सभ्यता, मानव सभ्यताको परिभाषामा चाहिँ हामीलाई यसरी उठाउनु भएको छ भनौँ न एक प्रकारले।
हजुर। बलि पूजा मुक्तिको लागि। हजुर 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 गुरुज्यू, अब खासमा चाहिँ एउटा संजोगवश हजुरसँग भेट भएको छ होइन।
हजुर हजुर
अब धेरैले सोध्नु भएको र जिज्ञासा र मलाई पनि भएको जिज्ञासा म तपाईँलाई राख्छु होइन।
हजुर
हजुरले चाहिँ जस्तै माङको दर्शन पाउनुभयो अरे भन्ने कुराहरू हामी सुन्छौँ होइन, त्यो बेला कुन ठाउँमा पाउनुभयो, कसरी तपाईँको माङ दर्शन प्राप्ति भयो होला?
हजुर हजुर। ए यो यसो रहेछ सर, यो मैले चाहिँ म पनि एक प्रकारले यो चाहिँ यसलाई चाहिँ योग अभ्यास पनि भन्छन्।
हजुर
प्रायः जस्तो ठुल्ठुलो योगीहरू हाम्रो मैगम अंशहरू माङहरू चाहिँ प्रायः जस्तो जङ्गलमै गएर तपस्या गरेर ध्यान गरेर माङलाई प्राप्त गर्ने एउटा त्यो योग चाहिँ एउटा अनुष्ठान हो।
हजुर। तपस्या। हजुर।
तर त्यो सबैकोमा हुँदैन। तर मैले चाहिँ जे होस् 2035 सालतिर होला म यो पराको त अन्धा राजाको माथि म एक हप्ता बसेँ।
ए हजुर हजुर हजुर
माथि अन्धा राजाको उमा डाँडामा गएर एक हप्ता बसेँ।
हजुर हजुर
त्यहाँ मलाई सहज भएन।
हजुर
त्यहाँदेखि म मधुमल्ला मेरो मधुमल्लामा चाहिँ मेरो मामा कान्छाको घर थियो।
हजुर।
त्यो मामा कान्छाको घर छेउमा मैले त्यहाँनिर एउटा ध्यानको तपस्याको एउटा आधार मलाई त्यहाँ भयो।
त्यो चाहिँ मधुमल्ला पर्यो।
मधुमल्लामा त्यो 36 बिघा भन्छ, त्यो 2035 सालमै हो।
हजुर। ए हजुर हजुर।
मलाई त्यति बेला चाहिँ एउटा माङको मैले एउटा चाहिँ यसो रहेछ, त्यहाँ चाहिँ माङलाई दर्शन पाउने चाहिँ थियो।
हजुरले के देख्नुभयो होला, एउटा हाम्रो उत्सुकता के?
त्यो के अरे बाटो चाहिँ हिँडेँ, तर त्यहाँनिर म अलिक तर्सिएर पूर्णता गर्नु सकिनँ।
हजुर। ए ए हजुर।
त्यति चाहिँ भएको छ मेरो चाहिँ नि भनौँ। पूर्णता माङलाई प्राप्त गर्नु सकिनँ, तर दर्शन चाहिँ पाइनँ।
तर दर्शन चाहिँ पाउनै भएको रहेछ।
मैले यसो माङको बाटो जाने बाटो चाहिँ माङलाई भेट्ने चाहिँ यही रहेछ भन्ने चाहिँ थाहा भयो।
त्यो बाटोमा चाहिँ पुगिसक्नु भएको थियो
त्यो बाटोमा पुग्ने चाहिँ आधा बाटो चाहिँ पुगेछु भनौँ न। त्यही त त्यसमा चाहिँ डरले तर्सेर अब डर लागेर त्यो चाहिँ अब भुइँचालभन्दा 10-12 हेक्टरको भुइँचालभन्दा ठुलो प्रकारको ऊ हुँदो रहेछ।
ए हजुर हजुर। ओ my God. हजुर।
त्यो डरले गर्दाखेरि मैले चाहिँ त्यो त्यतिकै बिचमै छोडी पठाएँ।
ए अब हामी जस्तो अहिलेको जेनेरेसनलाई होइन, अहिले वर्तमान स्थितिमा हुने जुन युवाहरूले भनेको चाहिँ किराँत धर्म के हो, पहिलो कुरो त उनीहरूले बस क्वेसन मात्रै गर्छन् र उत्तिकै विरोध पनि आइरहेका छन् होइन, र उत्तिकै बुझ्ने युवाहरू पनि छन्। यसको लागि समग्र रूपमा चाहिँ अहिलेको जेनेरेसनलाई हजुरले के भन्न चाहनुहुन्छ किराँत धर्मको बारेमा?
बुझ्ने योहरू। अब यो अहिलेको जेनेरेसनले चाहिँ म के भन्छु भन्दाखेरि हामीले भौतिक शिक्षा मात्रै जस्तो शिक्षाको मात्रै अध्ययन गरेर हुँदैन।
हजुर
हामीले नि जहाँसम्म आध्यात्मिक ज्ञान, हाम्रो आध्यात्मिक ज्ञानहरू जस्तो हाम्रो गुरु आउनु छ, गुरुआमा आउनु भएको छ, उहाँहरूकै सार तत्त्वबाट हामीले आध्यात्मिक ज्ञानहरू सिक्नुपर्छ।
हजुर
धार्मिक ज्ञान सिकेर मात्रै हामी पूर्णता हुन्छौँ। नभए अपाङ्ग जस्तो एकपल्ट खुट्टा नचल्ने, एकपल्ट के अरे हात नचल्ने, एकपट्टि आँखा नभएको, त्यस्तो जस्तो अपाङ्ग जस्तो हुँदो रहेछ।
हजुर। अथवा यो आध्यात्मिक ज्ञान बिनाको जिन्दगी चाहिँ एउटा अपाङ्ग,
जित्दा अपाङ्ग हुन्छ, एक अपाङ्ग हुँदछ, एकपट्टि पूर्णत अनब्यालेन्स हुँदो रहेछ, हो त्यस्तो चाहिँ हुँदो रहेछ।
अनब्यालेन्स। हजुर हजुर।
अनि त्यसले गर्दाखेरि भौतिक शिक्षा मात्रै नभएर आध्यात्मिक शिक्षा।
गुरु, यो बोलिराख्नु हुँदाखेरि जस्तै हामी जस्तै हजुर पनि हुनुहुन्थ्यो नि त कुनै बेला होइन, तपाईँले कति वर्षमा चाहिँ यो हामी संयोगमा लाग्नुपर्ने रहेछ, यो बाटोमा डोरिनु पर्ने रहेछ भन्ने हजुरलाई आयो?
हजुर हजुर, म यो चाहिँ मेरो चाहिँ पहिला महागुरुकै टाइममा मेरो बाबुहरू नै त्यति बेला लागेको थियो।
महागुरु फाल्गुनन्द।
महागुरु टाइममा लागेको।
हजुर।
महागुरु मेरो घरमा पनि आउनुभयो, मेरो बाबुले पनि महागुरुलाई बोकेको।
हजुरले प्रत्यक्ष देख्नु भएको थियो कि त्यहाँ?
मैले चाहिँ म त्यति बेला 3-4 वर्षको थिएँ,
तर हजुरलाई याद छैन होला सायद।
त्यति याद छैन। तर महागुरुले मलाई चाहिँ सुनको पैसाले भात खुलाएको अरे हो भन्छ। मैले के अरे गाउँघरको मेरो घरले चाहिँ सुनको पैसाले भात खुलाउँदाखेरि त्यही आशीर्वादहरूले गुरुको सेवा अहिलेसम्म म गुरुकै सेवामा कार्यरत छु। अनि त्यही आशीर्वादले होला म किराँत धर्म साहित्य अवदान सङ्घको अध्यक्ष पनि भएँ, अनि सङ्घको प्रवक्ता पनि भइयो, अनि त्यहाँदेखि अहिले गुरुको निजी प्रवक्तामा छु भनौँ।
हजुर हजुर। गुरु, हजुरको मुखार बिन्दुबाटै हजुरको एकचोटि परिचय राखिदिनुहोस् न।
हजुर, मेरो परिचय चाहिँ मेरो नाम चाहिँ डिल्लीराम चाम्लिङ हो।
हजुर।
अनि मेरो जन्म चाहिँ पाँचथर रवि मुडे गाउँ मेरो माउली घरमै म जन्मेको हुँ। तर मेरो खास मेरो पुर्खौली घर चाहिँ हिकुनाम्बा पर्छ।
गुरु, हजुरले कति पढ्नुभएको?
मैले चाहिँ त्यति ज्यादा चाहिँ पढ्नु सकेन, म त्यही 4 क्लाससम्म चाहिँ पढेँ। अनि 4 क्लास पढेँ चाहिँ त्यतिकै छोडी पठायो।
कुनै समयमा तपाईँ सेवा साबादेखि लिएर सामदाङगेन वरुङ साबा हुँदै हुँदै सायद माथि पुग्नु भएको होला जस्तो लाग्छ।
म यति चाहिँ
त्यो एकचोटि तपाईँको सङ्घर्षको केही टुक्राहरू हामीलाई इम्पोर्टेन्ट कुराहरू बताइदिनुहोस् न।
म के अरे सङ्घर्षमा चाहिँ अब यस्तो पहिला पहिला अब हामीले 2035 सालमा यहाँ लारम्बामा आयौँ। पहिला चुक्चिनामा थियौँ, चुक्चिनामा यहाँ आए
हजुर। ए हजुर, लारुम्बाको बस्तीभन्दा अगाडि चुक्चिन्दाम्बामा थियो।
चुक्चिनामै थियौँ।
हजुर।
हामीले 2 सालसम्म त यो गुरुले जग्गा चाहिँ हेर्नु हुँदै थियो, कहाँ बस्ने कहाँ सेटल हुने।
जग्गा हेर्नलाई मात्रै 2 साल लाग्यो।
त्यहाँ चुक्चिनामा पनि सानो जग्गा सानो ठाउँ, त्यसले गर्दा एकपल्ट चाहिँ हामी माथि कुरुम्बामा पनि हेऱ्यौँ, रविमा पनि हेऱ्यौँ, त्यहाँदेखि ताप्लेजुङमा पनि गयौँ।
हजुर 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 हजुर
2034 सालमा माथि ताप्लेजुङ गयौँ, हेऱ्यौँ, त्यहाँ पनि फिटिङ भएन।
हजुर
अनि फेरि यतै फर्केर आयौँ।
हजुर
2035 सालमा हाम्रो वीरबहादुर योङयाङ, त्यति बेला चाहिँ सबै तुमयाङ भनेको वीरबहादुर योङयाङ थियो, उसले नै गुरुलाई होइन हामी दमकमा यसो हामी के के गरेर बसौँ भनेर त्यही वीरबहादुर योङयाङ भनेमा हामी दमकमा पनि बस्यौँ।
हजुर हजुर
गुरुज्यूले त्यहाँनिर 4 कट्ठा जमिन किन्नुभयो, लगभग 8,000मा 4 जग्गा किनेर त्यहीँ पनि 4 कट्ठा, त्यो चाहिँ हलदार चोक भन्छ त्यहीँनिर है, हलदार चोकमा।
हजुर। 8,000मा त्यो बेला 4 कट्ठा दमकमा हलदार चोकमा। यो कति सालको कुरा होला? कति सालकोतिर गुरु?
त अहिले त त्यहाँ त कुनै 30-35 लाख कि कति पो परिसकेको छ अरे भन्छ।
हजुर, यो कति सालको कुरा होला गुरु?
यो चाहिँ 35 सालकै कुरा, ए 34 सालको कुरा।
आम्मामा, 34। हजुर
अनि त्यहाँ एक साल चाहिँ बस्यौँ गुरुहरूसँग पनि, साह्रै त्यहाँदेखि अलिकति त्यो त्यहाँ व्यवहार चलेन, भाताभुङ्गै जस्तो भयो।
हजुर हजुर
अनि फेरि यहाँनिर चाहिँ यो हाम्रै गुरुज्यूको मामा ससुरा जोगदिल
हजुर। जोगदिल गुरु। हजुर
उहाँ के अरे सामसङ र हाम्रो यता केरसिंह हाम्रो अध्यक्षज्यूहरूसँग भएर यो त्यति बेला त यसलाई त सुब्बाबारी भन्थ्यो।
हजुर हजुर।
गुरु बा के अरे गुरुआमाहरूकै बुवा चाहिँ यो चाहिँ सुब्बाबारी हो, खास गुरु बस्नु भएको चाहिँ सुब्बाबारी भन्थ्यो खास पहिलाको
अहिले गुरु आश्रमलाई सुब्बाबारी भन्थ्यो। ए हजुर, त्यो चाहिँ पहिला सुब्बाले भोगचास गरेको ठाउँ हो क्या,
सुब्बाहरूकै बारी भएकोले सुब्बाबारी भनेर भन्थे।
जुन चाहिँ अहिले गुरु आश्रम छ।
गुरु आश्रम चाहिँ बसेको थियो।
Oh my God.
त्यहाँ चाहिँ पहिला चाहिँ गुरुज्यूको मामा ससुरा कान्छा बस्थ्यो।
अनि गुरु त्यो बेला बाङ्गे बजार लाग्ने चलन थियो, कुन ठाउँमा
बाङ्गे बजार चाहिँ अलिक पल्लो भालुटारपट्टि हो।
यो बाङ्गे बजारको थोरै एउटा के हुन्थ्यो?
बाङ्गे बजारमा चाहिँ अब पहिला पहिला अब अहिलेको जस्तो मान्छे चेतनशील पनि थिएन।
हजुर हजुर।
अब त्यति बेला पनि अब गुरुले यसो मान्छेलाई किराँत धर्म ल्याउनुको लागि यसो जे खान्थे पिन्थे गर्थे, गुरुआमाले छुट पनि दिनुहुन्थ्यो। साह्रै टाइट पनि गर्न नहुने त्यति बेला, फेरि नपस्ने, त्यसरी त्यसो खान्थे पिन्थेहरू नगरे पनि फेरि मान्छे नआउने, अनि त्यसले गर्दा त्यो छुट भयो।
ए हजुर हजुर हजुर।
त्यो तपाईँहरूले खालि हाम्रो सामाङ र माङहरूमा भोक मैलो नगर है, बाँकी के के चलाउँदै आऊ भनेर भन्नुहुन्थ्यो।
ए ए
अनि मान्छेले त्यति बेला पनि चलाउँदै आउँथे थियो त्यो उनीहरूको खान
ए त्यो बेला चाहिँ खाएर यो खुट्टा बाङ्गो हुने ग्रुपलाई बाङ्गे भनेको।
बाङ्गे त्यहाँनिर चाहिँ अलिक हुन्थ्यो त्यहाँनिर।
हजुर
अब त्यति बेला खान्थे पिन्थे त्यस्तै थियो केटाहरूको जोसमा, त्यहाँ कहिले कहिले लाख पाउनी परिहाल्थ्यो, के के गर्थ्यो।
हजुर। अनि गुरु कन्टिन्यू, जस्तै अब त्यो सुब्बाहरूको त्यो प्लेसबाट हामीले कुरा अलिक स्टप गरेको थियौँ, त्यहाँदेखि जोडिदिनुहोस् न।
हजुर हजुर हजुर। त्यो सुब्बाबारी चाहिँ 2035 सालमा त्यहाँनिर हामी आएपछि त्यहाँनिर साह्रै विरक्त लाग्छ त्यो
त्यो बेला माङ्सेबुङ डाँडाको नाम थिएन त्यतिन्जेल।
थिएन।
Oh my God.
त्यसलाई त बोक्सी डाँडा पो भन्थ्यो त्यति बेला, त्यो माथिल्लो त्यो माथिको माङ्सीको त्यो टुट्टो डाँडालाई त्यसलाई बोक्सी डाँडा भनेर प्रचलित थियो है त्यहाँ चाहिँ।
जुन माङ्सेबुङलाई अहिले डाँडालाई, हजुर, त्यसैलाई मान्द्रे डाँडा पनि भन्थ्यो नि त, होइन?
अनि त्यति बेला मान्द्रे डाँडा चाहिँ होइन, वारियर।
ए हजुर हजुर
अनि त्यसो गरेर त्यहाँ चाहिँ अब 35 सालमा अब बिचरा त्यो गुरुङ गाउँको दुईजना योङ्या र एकजना राई, तिनजना भएर त्यहाँनिर बर्खे गोठ जस्तो बनायो।
हजुर हजुर।
अनि एउटा भान्साघर, एउटा गुरुग्राममा बस्ने त्यति सानो ठ्याक्कै एउटा सानो बर्खे गोठ, त्यो के अरे तपाईँको त्यो बाँदर रुङ्ने एउटा हुन्छ नि के पो याक्सा जस्तै गुरुग्राममा डेरा।
त्यस्तो दुःख थियो गुरु कतै याक्सा जस्तै अमाइ त।
त्यो फोटो चाहिँ छ कि छैन अहिलेसम्म मलाई त्यो चाहिँ
हजुर, त्यस्तो ठाउँमा गुरु गुरुआमा कति वर्ष बस्नुभयो?
अब अहिले त झन् 35 सालदेखि लिएर अहिलेसम्म
होइन, त्यो बेला चाहिँ ठ्याक्कै कति, 2 वर्ष 1 वर्ष त्यो बेला याक्सा जस्तोमा
याक्सा जस्तोमा त लगभग झन्डै 5, 6, 7, 8 वर्ष जस्तो चाहिँ बस्छ।
त्यत्रो। हजुर, त्यस पछाडि मात्रै माथि माङ्सेबुङ, त्यस पछाडि मात्रै।
माथिल्लो पल्लो चाहिँ बनिएको, पल्लो त्यो अहिले गुरुग्राममा बस्नुहुँदैछ, त्यो अहिले बनिएको।
हजुर, जुन माङ्सेबुङ डाँडा चिनिन्छ त्यसलाई चाहिँ माङ्सेबुङ नामाकरण गरियो कहिले, कति साल?
माङ्सेबुङ डाँडा त्यो नामकरण डाँडा चाहिँ गरेको लगभग यो लगभग 40-45कै कुरा चाहिँ माङ्सेबुङ माङ्सेबुङ त्यति चाहिँ भयो।
लगभग 9-10 वर्ष पछाडि। हजुर हजुर। त्यो बेलाको माङ्सेबुङ र अहिलेको माङ्सेबुङमा भन्नुपर्दा,
अहिले त त्यो बेलाको माङ्सेबुङ र अहिलेको माङ्सेबुङ आकाश पताल फरक भएको छ।
हजुर, त्यो बेला बाटोघाटो पनि असुविधा थियो, अहिले त हरेक हजुर
हो, बाटोघाटो पनि थिएन तपाईँको त्यो। हामी नै अब त तल फेम्बा कुवा थिएदेखि गाग्रीमाथि गाग्री खप्टाएर 4-5 पल्ट माथि गुराँससम्म पुऱ्याउनु पर्ने, अब त्यसले त्यस्तो खालको थियो।
हजुर हजुर
अहिले त मकैको चामल ढेँडो खानु नपाएर त्यो नि तरकारीहरू चौलिनीमा चौलिनी उमालेर डल्ले खोर्सानी लगाएर अनि त्यसरी के अरे तरकारी अब भनौँ एउटा हेन मेनेना थेमा त अनि पानाङ सुम्बाकेन मेमे अब त्यस्तो सुम्बाक बनाएर खानुपर्ने त्यस्तो खालको चलन थियो।
हजुर हजुर Oh my God. गुरु, अनि त्यो बेला चाहिँ अब त्यस्तो दुःख गरेर माङ्सेबुङ एउटा सेफ्टीको रूपमा अहिले छ होइन, जुन अहिले विरोधाभासपूर्ण कमेन्ट गर्ने अथवा माङ्सेबुङलाई विरोध गर्ने जुन व्यक्तित्वको लागि दुई चार शब्द जाओस् न।
त्यो मान्छे यो के राम्रो चिजको चाहिँ जहिले नि त्यसले एउटा केही नराम्रो चिज चाहिँ हुँदो रहेछ। अनि त्यसले गर्दाखेरि विरोध त यो हाम्रो किराँत धर्ममा मात्रै होइन, महागुरुलाई कति साह्रो दुःख दियो अब महागुरुलाई।
फाल्गुनन्दलाई।
अब अरू धर्ममा हेर्नुहोस् न, के अरे यीशुलाई त झुन्डै नै मार्यो हेर्नुहोस् है। अब झुन्डाएर मार्यो तपाईँको के अरे कृष्णको महाभारतको के अरे महाभारतको 18 दिनमा खुनै कत्रो खुनको भेल बग्यो।
Oh my God.
यीशुको टाइममा त्यसरी खुन बगेका छन्, भगवान् बुद्धको टाइममा पनि त्यसरी खुन बगेका छन्। तर किराँत धर्म नै यस्तो खालको एउटा धर्म हो जहाँ कसैको खुन नगरिकन, त्यसरी खुनको भल नबगाइकन, कसैलाई हिंसा नगरिकन किराँत धर्म मात्रै यस्तो संसारको एउटा पवित्र धर्म हो जसलाई माङको सेवा भक्ति तपस्या गरेर हामीले महागुरुको भनाइ छ 3 युगसम्म खाने यो के अरे किराँत धर्मको एउटा पूर्वाधार चाहिँ छ भनेर चाहिँ महागुरुले बोलिराख्नु भएको।
हजुर गुरु, अब हजुर
अरूको 1 युग पाउँछ अरे, यही कलियुग मात्रै, अरू हाम्रो किराँतहरूको 3 युग पाउँछ। त त्यसले गर्दा यो हाम्रो माङ्सेबुङ भनेको तपस्या तपोभूमि हो।
हजुर
हामीले यसरी नै गुरुले के अरे कसैको हत्या हिंसा नगरिकन हाम्रो किराँत धर्मलाई यसरी स्थापना गरेका छन्। तर यति कतिपय
गुरु, अब यो सर्टकटमा हजुरले जान्नुभएको फुलुङ्गी चाहिँ के हो?
फुलुङ्गी चाहिँ खास गरी फुलुङ्गी चाहिँ यो फुलुङ्गी भने चाहिँ यो शब्द चाहिँ यो यहाँको त्यो ठिकै के अरे यो खोलाको त्यो उसँग जोडिन्छ अरे यसको इतिहास होइन।
हजुर
त्यहाँनिर फुलुङ्गी भन्नाले चाहिँ त्यहाँ त्यो खोलाको उसँग त्यहाँको ऐतिहासिक त्यो के अरे जुन गुरुले ज्ञान प्राप्त गरेको छ नि खतराकपासँग त्यहाँनिर जोडिएकोले फुलुङ्गी।
हजुर हजुर, खत्रप्पा। हजुर
यता फुलुङ्गी भनेको त्यहीँ के अरे त्यो के अरे खोला र त्यो जमिनको उसँग त्यहाँको के अरे एक प्रकारको फुलुङ्गी भन्ने शब्दसँग त्यो जमिनसँग मिलेको कारणले चाहिँ फुलुङ्गी भनिएको।
हजुर। ए हजुर।
तर त्यहाँनिर चाहिँ
यो अहिले फुलुङ्गी भन्ने शब्द अथवा यो स्थलसँग चाहिँ हाम्रो किराँत धर्मावलम्बीहरूको केही कुराहरू कनेक्ट भएको छ अहिले होइन, यसको लागि थोरै भनिदिनुहोस् न।
यो अनेक कुरा चाहिँ खास गरी हामीले चाहिँ यो फुलुङ्गे महागुरुको समयमा चाहिँ सेवा त हुन्थ्यो, तर पछि बिचमा यो हराइगयो, बिचमा हरायो।
हजुर। बिचमा पुरै। हजुर।
अनि मलाई नै थाहा छ यो 2027 सालदेखि गुरु यहीँनिर तपस्या बस्नुभयो, यही माथिल्लोको डाँडामा तपस्या भयो 2027 सालमा।
हजुर।
त्यहाँ हाम्रो मान्छेहरू धेरै उ भयो अहिलेको वर्तमान औँसीमा।
अङ्सीमाङ? अङ्सीमाङ, हजुर हजुर
अनि हाम्रो अहिले त त्यो मान्छेहरू छैन, अहिले हाम्रो जोगदेल बाबै मात्रै छन्।
हजुर हजुर हजुर।
पहिला अब जुङ्गे माइलाहरू प्रमाणित मान्छेहरू अहिले धेरै, तर यहाँ एकजना छ है ओझाङ भन्ने, ए बा होइन ओझाङ, ओझाङ चाहिँ छ।
जुन देख्ने प्रमाणित व्यक्तिहरू। हजुर। ए हजुर। हजुर
अन्त यहाँनिर फुलुङ्गीमा उ गर्नेहरू उहाँ गुरु यहाँ ध्यान बस्दाखेरि के के गर्दाखेरिमा उहाँहरूलाई के सगपय गर्ने चाहिँ यहाँ बसेको थियो अरे।
हजुर
अनि त्यसमा चाहिँ अब वीरबहादुर योङयाङ नै हो त्यति बेला तुम्याङ, तर बुढो पनि खसिगयो, खसिगयो बुढो पनि।
हजुर हजुर।
उही नै पहिला गुरुलाई यसो गाइड गर्ने के के उही तुम्याङ चाहिँ उही थियो। अहिले चाहिँ अब अहिले त धेरै ऊ भइगएको छ। अनि त्यति बेला चाहिँ 2027देखि 2000 अनि 32-33मा चाहिँ गुरुले यहाँबाट फेरि स्टार्ट गर्नुभयो।
ए हजुर।
गुरुले सेवा गरेको त यही अगाडिपट्टि है, यहीँपट्टि अगाडिपट्टि पहिला त यहीँ सेवा लाग्थ्यो पहिला, यहीँ अगाडि सेवा लाग्थ्यो, त्यहाँबाट सुरु गर्नुभयो।
ए हजुर। ए हजुर।
पछि चाहिँ यहाँनिर यतापट्टि 2038तिर चाहिँ यतापट्टि सर्यो है, त्यहाँदेखि चाहिँ कन्टिन्यू चाहिँ के अरे यसलाई महागुरुको
ए आइराख्यो। अहिले लगातार भएको चाहिँ कति वर्ष हुँदैछ होला?
अहिले लगातार भनेको यो जस्तो सम्झौँ यो 2026, 27, 28देखि यता जोड्दाखेरि 2028देखि यता अहिले अब अहिले त 81 साल होइन, लगभग कति लगभग समथिङ कति 40-50 त हुन्छ कि बाँकी कति भयो त्यसलाई, जस्तो तपाईँको 2027 28देखि अर्थात् 30, 40, 50, 60, 70, 80 लगभग 50कै वरिपरि चाहिँ भनौँ यसलाई कन्टिन्यू एउटा निरन्तरता गुरुबाले गुरु दिनुभएको।
7-8 वर्ष लगभग। ए लगातार भइरहेछ। ए हजुर हजुर हजुर। कन्टिन्यू भइरहेछ। ए हजुर। गुरु अब हजुरसँग अब सवाल गर्ने कुराहरू त कति छन् होइन, तर म एउटा कुरा मात्रै अब सोध्न चाहेँ होइन, तपाईँलाई धेरै गाह्रो पनि भइरहेछ।
हजुर हजुर हजुर।
खासमा चाहिँ हामी किराँती हुनुको गर्व हामीले कुन कुन रूपमा कुन कुन ठाउँबाट गर्न सक्छौँ?
किराँतीको गौरव गर्ने कुरा त हाम्रो त एक प्रकारले मुख्य कुरा हाम्रो गौरव गर्ने भने अहिले हाम्रो किराँतले गौरव गर्नुपर्ने हाम्रो वर्तमान गुरुग्रामाहरू छन्।
हजुर
किराँतले किराँत धर्म भन्ने गौरव पनि गुरुग्रामाकै आधारमाटै क्या उहाँहरूको माध्यमबाटै हामीले के अरे गौरव गर्ने आधारहरू पाइयो।
हजुर
अनि अब हाम्रो भाषा लिपिहरूको गुरुग्रामाकै माध्यमबाट मात्रै हामीले हाम्रो किराँत भाषाको महत्त्व बुझियो।
हजुर।
नभए पहिले अक्षर त थियो नि, अब त्यो हराइसक्यो। अहिले हामीले संस्कार संस्कृतिहरू पनि गुरुग्रामाकै के अरे माध्यमबाट हामीले संस्कार संस्कृति, किराँत धर्म, किराँत भाषा, किराँत लिपि, किराँत जाति, किराँतको पहिचान भन्ने कुरा त अब अहिले हाम्रो गुरुग्रामाकै के विशेष गरेर उहाँहरूकै शिक्षा दीक्षा ज्ञान उपदेशबाट नै हामीले किराँतीहरूको गौरव गर्ने, हाम्रो गौरवको गरिमा गर्ने आधारहरू धरातलहरू तयारी गरिदिनु भएको छ नि।
यो हामी यो किराँतीहरूको, हजुर, यो किराँतीहरूको चाहिँ भाषा लिपि अथवा लिपि कति खालको छ भनेर चाहिँ धेरैले सोधे मलाई। राईहरूको लिपि फाल्टै, लिम्बूहरूको लिपि फाल्टै, कुनै के के त्यो भन्छन्। साँच्चै हामी किराँतीहरू चाहिँ कति खालको छौँ भन्ने क्वेसन भयो कि यहाँ त।
ए किराँतीहरूको लिपि यही मात्रै हो, जस्तै श्रीजङ्गा लिपि भने पनि होइन, यो श्रीजङ्गा लिपि भने पनि किराँत लिपि भने पनि होइन
हजुर। भनेपछि राई लिपि, तामाङ लिपि यस्तो फाल्टो लिपि छैन, किराँती भनेपछि सबै सिद्धियो।
छैन। यो चाहिँ त्यो कसैले बनाएको छन् होइन, अहिले जस्तो कति धेरै राईले बनाएका छन् लिपिहरू, त्यसले त्यो सत्य होइन।
हजुर हजुर। तर त्यो सत्य होइन।
त्यसले किनभने यो चाहिँ त्यो जुन अहिले लिपिहरू बनाएको छन् अरे, जस्तो अब यहाँ मैले त सुनेको यो सिक्किमले बनाएको छन्, त्यो लिपिले काम दिने चाहिँ होइन, त्यो के अरे त्यो बनावटी लिपिले काम दिने हुने,
हजुर। भोलि गएर चाहिँ त्यो काम दिने खालको चाहिँ होइन।
काम दिने होइन, त्यो काम दिँदैन त्यो।
हजुर
किनभने हिजोको लिपि भने त किराँतीहरूको लिपि भने यही हो, श्रीजङ्गा लिपि भने किराँत लिपि भने पनि अब विशेष गरेर
हजुर। जो भएपछि सबै किराँतीहरूको मुन्धुम धेरै छैन, एउटै मात्रै हुन्छ।
एउटै मात्रै छ त्यहाँ।
हजुर
त्यसमा चाहिँ राईहरूको मुन्दुम पनि छ, तर अलिकति हाम्रो राईहरूको भन्दा लिम्बूहरूको मुन्दुम चाहिँ अलिक बढी र अलिक प्रभावशाली पनि छन् होइन।
हजुर हजुर
राईहरूको चाहिँ यसो मैले हेरेको जलथलबाट उनीहरूको के अरे सृष्टिको जलथलबाट आउँछन्। तर लिम्बूहरूको के अरे चाहिँ मुसुने खेसुनेबाट चाहिँ आउँदाखेरिमा चाहिँ उनीहरू नै जस व्यापक चाहिँ त्यहाँ चाहिँ छ।
हजुर। ए
हाम्रो राईहरूको पनि छ, तर अलिक मतलब एक प्रकारको सानो कुवाको सानो यो के अरे माइखोला चाहिँ को मुन्दुम चाहिँ हाम्रो लिम्बूहरूको माइखोला जस्तो रहेछ, मेवा खोलाको चाहिँ हाम्रो राईहरूको जस्तो रहेछ, त्यस्तै सम्झिँदा भयो।
ए ओके गुरु।
त्यसले गर्दाखेरिमा
हजुर, अब चाहिँ म के भन्न चाहेँ भने हजुरको उमेर सोध्नु मिल्छ होला?
मेरो अहिले चाहिँ म 82 वर्षमा पुगेँ।
82 वर्ष पुग्नुभयो र
82 वर्षमा मेरो हिजो अस्ति मङ्सिर म 10 साले हो, मङ्सिर 10 साले, त्यसले 10 सालमा चाहिँ म 82मा म चाहिँ बिहिबारे सर।
हजुर, कुन बारको हुनुहुन्छ? बिहिबार। यो चाहिँ खासमा अब 82 वर्षसम्म तपाईँले ध्यान ज्ञान तपस्या जे गर्नु तपाईँले गरिसक्नु भएको छ, अझै पनि त्यही सङ्घर्षमै हुनुहुन्छ एउटा संयोगको होइन। खासमा 82 वर्षको भोगाइमा खासमा मान्छेको जिन्दगी के रहेछ हजुरको हेराइमा?
होइन, कसैले ज्ञानीहरूले भन्छ यो संसारमा के अरे मूलत मान्छेले त्यो कीर्तिको लागि, कसै मोक्षको लागि, मुक्तिको लागि भनेर उ गर्छन् होइन।
हजुर
त्यसले गर्दाखेरिमा यसो अब हामीले चाहिँ के लाग्छौँ भने हाम्रो किराँत धर्म चाहिँ मुक्ति पनि होस् होइन, नाम सुवास एउटा कीर्ति पनि रहोस् भन्ने हिसाबले हाम्रो धर्म चाहिँ त्यस्तो रहेछ।
हजुर हजुर
कीर्ति पनि रहोस्, मुक्ति पनि होस् भन्ने कुरा चाहिँ यसो हाम्रो धर्मको अध्ययन गर्दाखेरि त्यस्तो भयो।
हजुर
त्यसले गर्दाखेरि हाम्रो गृहस्थी धर्म अरू धर्म जस्तो हुँदैन। हाम्रो के के सन्यास भयो भने के के वैराग्य अरे के केहरू त्यस्तो चाहिँ छैन। तर महागुरुले दिएको यो गृहस्थी धर्म हाम्रो त्यही नै उत्तम भनेर चाहिँ हाम्रो महागुरुको उसले गर्दा यहाँबाट हाम्रो साधु सन्तहरूको, ज्ञानी योगी मुनिहरूको संसारलाई मा छुनु बाटो पनि यहीँबाट छ, मुक्तिको बाटो पनि छ, मोक्षको बाटो पनि छन्, हरेक चिजको बाटो चाहिँ यहीँबाट छन्।
हजुर हजुर
अब ठुल्ठुलो वैज्ञानिक हुने, ठुल्ठुलो मङ्गहोङ सिद्धि सतै राज सिद्धि देव सिद्धि प्राप्त गर्ने बाटो यहीँबाट हुन्छ।
हजुर।
त्यसले गर्दा यो चाहिँ हाम्रो योभन्दा उत्तम के अरे धार्मिक मार्ग चाहिँ अरू छैन।
सर्टकटमा जिन्दगी के रहेछ गुरु?
जिन्दगी भनेको यसो मलाई चाहिँ एउटा लाग्यो, जीवन भनेको यसो रहेछ। यसो मान्छेले धेरै जस्तो मान्छेहरू चाहिँ ज्ञान चेतना बेगर मान्छेले अपराध काम गर्छन्, फटा काम गर्छन्, लुट्ने ढाँट्ने छल्ने कामहरू गर्छन्।
हजुर
तर मान्छेको वास्तविकको मान्छेको एउटा हाम्रो याक्थुङ भाषाले मांसा हाङ्सा भनेको छ। मांसा हाङ्साले गर्ने काम अथवा हामीले ज्ञान बुद्धि विवेक चाहिँ मानिसमा हुनुपर्छ र उत्तम मार्ग चाहिँ हिँड्नुपर्छ है मान्छेको भन्ने कुरा चाहिँ यो चाहिँ के अरे हाम्रो चाहिँ के अरे मूल के अरे एउटा हाम्रो धार्मिकबाट चाहिँ यस्तो एउटा पहिचान, एउटा वास्तविक जिन्दगी चाहिँ त्यही हो।
हजुर। वास्तविक जिन्दगी यसमा छ भन्नुहुन्छ। हजुर।
त्यो चाहिँ पाइएन भने चाहिँ फेरि पशु बराबर नै रहेछ। धर्म चाहिँ पाइएन भने चाहिँ पशु बराबरै हुनेछ। किन धर्म नजान्दाखेरि नै पशुको प्रवृत्ति गरिँदो रहेछ, अनि के के केहरू गरिँदो रहेछ। तर धर्मको बाटो आएपछि, ज्ञान चेतना आएपछि मान्छेले मान्छेको कर्म, देउताको कर्महरू, तुमेहाङको कर्महरू गर्दो रहेछ। यो चाहिँ हाम्रो अनुभव चाहिँ त्यो लागेको छ।
ओके गुरु, समय दिनुभयो हजुरलाई अरि अरि नोगेन्द्र सेवा
हस्, धन्यवाद। मलाई पनि आफ्नो विचार व्यक्त गर्नलाई यहाँले टाइम दिनुभयो। यरी गरी नुगेन तपाईँलाई पनि सबै माङले जय गरोस्, तपाईँलाई पनि सिद्धि होस्, यही मेरो शुभकामना।
के चाहिँ हो?